खेतीपातीमा मात्रै निर्भर हुँदा परिवारको खर्च चलाउन समस्या हुने भएकाले खाली समयमा घर खर्च जुटाउन भारतमा मजदुरी गर्न जान लागेको जोशीपुरका पहलमान चौधरीले बताउनुभयो। धान रोपाएपछि खाली रहेको 3-4 महिना नेपालमा कुनै रोजगारीका अवसर नभएका कारण भारत जान बाध्य भएको स्थानीयको भनाइ छ।
अब हाम्रो यो नेपालमा के छ भने अब सबभन्दा युवाहरू पलायन भइराखेका छन्। अब नेपालमा रोजगारीको व्यवस्था छैन, अनि त्यही किसिमले अब केही दुई चार पैसा यसो हुन्छ कि भनेर इन्डियातिर जान लागेको।
खेती पाती के काम मरा गिल गोटगाट कुछ दशैं दिवाली के लिए खर्चा नहीं तो अगला बाली के लिए खर्चा बनाई जाती।
भारतका विभिन्न स्थानमा मजदुरीका लागि थुप्रै अवसरहरू पाइने भएकाले खेतीपाती गरेर भारत जाने गरेको अछामका दिलीप साउदले बताउनुभयो।
यहाँ आवत जावत मान्छे नाकाबाट हुन्छ। दिनमा केही नभए पनि 2200 1500 जना चाहिँ के अरे चाहिँ आउट हुन्छ, बोर्डर आउट हुन्छ, इन्डिया जान्छ भनौँ न, होइन, बोर्डर आउट हुन्छ। र यहाँको समस्या के छ भनेदेखि यातायातको सुविधामा इन्डियामा चाहिँ धेरै लुटपाट भइरहेछ।
खेतीपाती पछिको समयको सदुपयोग गर्दै रोजगारीका लागि भारत जाने नेपालीहरू फर्किँदा भने सुरक्षित हुँदैनन्। उनीहरूलाई आफूले कमाएको पैसाको सही सदुपयोग र पैसा पठाउने माध्यमका बारेमा जानकारी नहुँदा कतिपय सीमामा नै लुटिँदै आएका छन्।